यतिखेर हामी नेपालको राजधानी काठमाडौँको मुटुमा रहेको न्यु रोडबाट चाहिँ यो प्रत्यक्ष प्रसारण भइरहेको छ। विशेष गरी वैकुण्ठ दाहाल मेरो आदरणीय दाई हुनुहुन्छ।
नमस्ते हजुरहरूलाई नमस्ते।
दाईको जुन च्यानलमा तपाईँहरू जे भिडियो हेरिरहनु भएको छ यो हामी ओरिजिनलै व्यक्तिहरू यहाँ देखिरहनु भएको छ। यतिखेर म कार्यक्रम प्रस्तोता भन्दा नि म बोल्ने भटभट भटभट भटभटाउने
बट्टारे शन्देश लामिछाने, शन्देश लामिछाने।
यस यस दाईलाई thank you. दाईकोमा आएर टन्न खाजा खाइयो, चिया खाइयो। यहाँ चाहिँ बेल्टहरू, मोजाहरू होइन, जति पनि यहाँ होलसेल तथा खुद्रा मूल्य, विशेष गरेर होलसेलै हो दाईको मेन होलसेल हो। कहिलेकाहीँ लौ नि त भनेर आपत परेको ठाउँमा खुद्रा पनि मैले कहिलेकाहीँ म चाहिँ उछिट्याउनु पाउँछु, मतलब किन्न पाउँछु। उछिट्याउनु भनेको नराम्रो अर्थ होइन कि किन्न पाउँछु। दाईको होलसेल पसल मैले विगत 9-10 वर्षदेखिबाट दाइ हाम्रो चिन्जान अझ बढी चाहिँ भयो, चिन्जान अझै बढी भयो।
9-10 वर्ष नि बढी भयो, बढी भयो। त्यो मेरी बास चाहिँ भर्खर भर्खर सुरु भएको थियो, भयो होला 12-13 वर्ष जति, होइन?
या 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 है भयो भयो। त्यसपछि दाइ र मेरो सम्बन्ध एकदमै निकर छ, जस्तो हिजो थियो त्योभन्दा अझ बढी छ सम्बन्ध होइन। अनि यही कुरामा खुसी लाग्छ। दाइ सधैँ एउटा ऊर्जाशील व्यापारी अनि अलिकति नेतृत्व पनि गर्नुहुन्छ। कहिलेकाहीँ कविताहरू साहित्य रचनामा पनि दाइको भीषण अग्रसरता देखिन्छ। तपाईँको गीतहरू पनि मैले सुनेको छु, कविता सुनेको छु। दाइको विशेष गरी अहिले जुन च्यानलबाट यो भिडियो हेरिरहनु भएको छ तपाईँहरूले प्लिज वैकुण्ठ बाण च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला, फलो गर्नुहोला, साथ दिनुहोला।
वैकुण्ठको बाँड, वैकुण्ठको बाँड।
दाइ एउटा ऊर्जाशील युवा हुनुहुन्छ। अब मैले भनिहालेँ व्यापारी त यही पसलमै छ, दाइकै पसलमा चाहिँ म आएर हाम्रो काम, मेरो कामले होइन, दाइलाई भेट्नलाई आएको छु। दाइले माया गर्नुहुन्छ, आएर यी खाजा पनि खाइयो, चिया खाइयो। दाइले साथ दिनुभएको हुन्छ। खाजा खाने बेला पनि ए ल हौ सँगै खाउँ न, कता हो भनेर बोलाउनुहुन्छ। अहिले दुईचोटि फोन गर्नुभयो, टुप्रुको आइपुगेँ होइन दाइ।
हजुर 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 हजुर।
अनि यही नै खुसी लाग्छ दाइको। विशेष गरी जुवा चाहिँ
यहाँ आइदिनु भयो, म एकदमै खुसी छु है। यहाँ जस्तो एकदमै बिजी व्यस्त कलाकार मेरो यो सानो यो झुपडीमा आएर चाहिँ पवित्र बनाइदिनु भयो है, साह्रै खुसी लाग्यो।
ए त्यस्तो म बेस होइन, सबै कुरा राम्रो हो, त्यो व्यस्त बिजी चाहिँ नभन्नु।
एकदमै हृदयदेखि नै नमन व्यक्त गर्दछु है। कलाकार एकदमै राम्रो हुनुहुन्छ, उहाँका सिरियलहरू अहिले धेरै राम्रो हिट भइरहेको छ है। हामी एकदमै खुसी छौँ है। उहाँका आगामी दिनहरू अझै राम्रो हुँदै जाओस्, उन्नति प्रगतिको शुभकामना व्यक्त गर्दछु। म एउटा उहाँको एकदमै फ्यानको नाताले है, पङ्खा होइन है, फेरि पङ्खा होइन, म एकदमै हृदयदेखि नै मेरो चाहिँ मेरो एकदमै भाइ वरिष्ठ कलाकार है।
मेरो दाइ त फ्यान र पङ्खा भन, हामी दाजुभाइको विशुद्ध फ्यान। दादा
अब यहाँको चाहिँ आगामी दिनहरूमा अझै राम्रा राम्रा चाहिँ यो सिरियलहरू बन्दै जाउन्, अरू ठुल्ठुला फिल्महरूमा पनि देख्न पाइयोस्।
त्यस्तो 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 केही
त्यो साँच्चै फिल्म छक्का पन्जामा राम्रै भयो नि होइन?
ठिक राम्रो छ नि फिल्मै, त्यति राम्रो फिल्म। अनि राम्रो फिल्म ब्यानरमा काम गर्ने अवसर पाउनु नै ठुलो कुरो हो होइन।
हो हो
काम गरियो, छक्का पन्जा छ माया छ पक्कै, दाईहरू दिदीहरूको माया, दर्शकको मायाले गर्दा काम गरियो, जुरियो, राम्रो छ दाई, त्यो पनि राम्रो छ।
हजुर।
सिरियलहरू पनि अहिले हाम्रो नयाँ सिरियल सकस आइरहेछ र तपाईँहरूले नौटङ्की मिडिया पनि हेर्न सक्नुहुन्छ। म अगाडि बढ्न चाहन्छु, युट्युबलाई पनि हेर्न सक्नुहुन्छ। विशेष गरी त्यसमा हाम्रो पेज छ नौटङ्की मिडिया युट्युब तथा पेज छ, त्यसलाई पनि फलो गर्नु, सब्सक्राइब गर्नु, दाइकोलाई गर्नु। अब कलाहरू र कला र कौशलतालाई चाहिँ उच्च सम्मान गर्नु पनि भन्न चाहन्छु।
होइन, यो भाइ त मैले त हेरिरहन्छु भाइको भिडियोहरू।
हजुर thank you दिदी। यहाँ यतिखेर हाम्रो दिदी भाइको भिडियो हेर्छु भन्दै दिदी आइपुग्नु भएको छ।
हेलो हेलो भाइ हो, म त फ्यानै हो तपाईँ।
दिदीलाई नमस्ते। हेर्नुहुन्छ दिदी
हजुरआमा कस्तो राम्रो, कति मजा लाग्छ मलाई त।
है? Thank you दिदी, thank you.
बट्टारे कान्छा होइन तपाईँ?
हजुर हजुर।
कति हेर्थ्यौँ हामीले पहिला टेली सिरियलहरू, मेरो छोराछोरीले पनि चिन्छन्।
ए ल thank you. उहाँहरूलाई पनि धेरै सम्झना छ भनिदिनु। अब ढिलै भयो नि दिदीलाई नयाँ वर्षको शुभकामना। यसै गरी Vaikuntha दाईलाई पनि धेरै शुभकामना, दर्शकहरूलाई thank you दिदी, thank you दिदी, thank you.
ल thank you भाइलाई पनि शुभकामना है। कहाँ हो घर?
मेरो नुवाकोट
ल है त, हाम्रो यो च्यानललाई चाहिँ लाइक, सब्सक्राइब र चाहिँ सेयर गर्न नभुल्नु होला है।
ल अब मैले पनि सब्सक्राइब गरेँ ल, आज भेट भयो,
यहाँहरूलाई को दिन राम्रो होस्, शुभ दिन, जय नेपाल।
शुभ होस्।
जय होस्।